दर्शकवृन्द नमस्कार, म यतिखेर झापा दमकमा छु, जहाँ चाहिँ यो यतिखेर झापाको निर्वाचनले एकदम तातो भइरहेछ। झापाको क्षेत्र नम्बर 5 दमक स्थित यो सब्जी मण्डीमा चाहिँ यतिखेर घन्टी झुन्डाइएको छ भन्ने सूचना पाइसके पछाडि हामी यतिखेर घन्टीको कतिको चाहिँ माहौल बनेको छ भन्ने कुरा हामी यहाँ देखाउनको लागि चुनावको कतिको चाहिँ यहाँनिर असर परेको छ, प्रभाव छ भन्ने कुरा हामी देखाउन तपाईँहरूलाई आइपुगेको छौँ। यो एकदम यो दमक बजारको सबैभन्दा ठुलो सब्जी बजार हो। यहाँ चाहिँ सब्जी किन्न आउनेहरू थुप्रै रहेका छन् र यहाँ चाहिँ सबभन्दा विशेष गरेर यहाँनिर घन्टी झुन्डाइएको छ भन्ने सूचना पाइसके पछाडि हामी यस ठाउँमा आएका छौँ र घन्टी चाहिँ कहाँ छ भनेर त्यस पछाडि म तपाईँलाई पब्लिक रिभ्यू, पब्लिकको ओपिनियनहरू पनि देखाउन उहाँहरूलाई सोध्नेछु। सबभन्दा पहिला म यहाँ आउँदा नमस्कार बा। नमस्कार बा, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। टङ्क निरौला।
केही सोध्नु मिल्छ हजुरलाई यो चुनावको विषय?
मिल्छ मिल्छ मिल्छ, सोध्नु न।
हजुरको ठेगाना चाहिँ?
ठेगाना मेरो यहाँ दमक 5 हो।
दमक 5। जस्तो यतिखेर यहाँनिर निर्वाचन, यहाँनिर अब बालेन शाह र केपी ओलीको भिडन्त हुँदैछ भन्ने त थाहा नै होला हजुरलाई।
थाहा छ, थाहा छ।
के छ तपाईँको विचारमा, कसले जित्ला जस्तो लाग्छ?
जित्नुपर्ने बालेनले हो, किनभने नि त्यत्रो चाहिँदेखि नानीहरू मारे नि, एक दिन चाहिँदेखि केपी ओलीले तिनीहरूलाई चाहिँदेखि सहानुभूति पनि दिएनन् होइन।
बालेनले? हजुर।
अनि ती बिरामी जति थिए नि त्यो गोली लागेका तिनीहरूलाई हेर्न गएनन्, जानु पर्दैन। एउटा चाहिँ देशको बालेनले चाहिँदेखि सहानुभूति दिए ती सबैलाई, ऊ हेर्न पनि गए, भेटे नि त होइन।
तर बालेन पनि जानु भएन नि।
भनेपछि ती त्यसरी चाहिँदेखि ती मर्नेका बाउ आमा आफन्तहरूलाई कति पिर परेको होला। हामी यसो चाहिँदेखि छिमेकमा चाहिँदेखि कोही मऱ्यो भने त त्यहाँ जान्छौँ, जानु पर्दैन, हेर्नु पर्दैन
भनेपछि हजुरको भोट योपालि बालेनलाई।
बालेनलाई।
योभन्दा अगाडि चाहिँ कसलाई भोट दिनुहुन्थ्यो?
योभन्दा अगाडि म राप्रपामा थिएँ, राप्रपालाई दिने।
राप्रपालाई दिनुहुन्थ्यो। यो पटक तपाईँको मत परिवर्तन हुने भयो।
परिवर्तन हुन्छ हुन्छ।
ए, जस्तो यो बजारमा घन्टी पनि झुन्डाइएको छ अरे, बालेनको प्रभाव छ अरे भन्ने सुनिँदैछ, कहाँ रहेछ घन्टी चाहिँ?
घन्टी उनीहरूको चाहिँदेखि त्यो अफिस कार्यालय छेउमा त्यहाँ चाहिँदेखि छ, अफिस छ त्यहाँ, अफिसमा छ।
हजुर। जस्तो मैले सुने होइन, यहाँ काहीँ घन्टी बज्दा पनि चाहिँ अब बालेन नै आउँछ भन्ने हल्ला छ नि, के हो वास्तविकता हो?
बालेन आउनुपर्छ, किनभनेदेखि यसरी चाहिँदेखि त्यो त फटाइ गर्न पाइँदैन नि त देशका लागि, होइन भन्नु त।
हजुर
अनि त्यत्रो चाहिँदेखि बालकहरूलाई मारेर होइन, जवान चाहिँदेखि केटाहरू पढ्दै गरेका केटाहरूलाई गोली हान्दै मार्दै गर्नु त्यो राम्रो हो त भन्नु त।
हजुर।
अनि ती मारेकामा चाहिँदेखि के यसो अलिकति सहानुभूति प्रकट गर्नु पर्दैन? अनि त्यहाँदेखि अब त्यत्रो विध्वंस हुँदाखेरि भाग्नु पर्यो होइन।
तर ओलीजीले त यहाँनिर 25 वर्षदेखि राम्रो काम गर्दै आउनु भएको छ नि।
राम्रो काम त उनीहरूका पार्टीका लागि, पार्टीका उसका मान्छेका लागि गरे नि, सर्वसाधारण सबैका लागि गरेको छ होइन।
हजुर। हस्, समय दिनुभयो, धन्यवाद है।
ल ल ल, thank you.
दर्शकबिन, हामीसँग बुवाले राम्रो खालको विचार व्यक्त गर्नु। यहाँ पनि हुनुहुँदो रहेछ बुवा, आउनु न बुवा। को हुनुहुन्छ बुवा? बुवा नमस्कार, के गर्दै हुनुहुन्छ? व्यस्त हुनुहुँदो रहेछ।
नमस्कार हौ, कुन न्युज हौ यो?
हेर्नु त कतिवटा न्युज छ। हजुरको शुभ नाम?
मेरो चेतनाथ अधिकारी हो।
कहाँ हजुर कहाँ बस्नुहुन्छ, कुन ठाउँ हो हजुर?
मेरो यही सब्जी लाइनभित्रै हो, पसल छ।
सब्जी लाइनै हो भनेपछि यो तपाईँको क्षेत्र नम्बर 5 पऱ्यो होइन?
हजुर हजुर हजुर,
के छ अहिले यतिखेर चाहिँ यहाँनिर केपी ओली र बालेन लगायत अन्य दलको पनि यहाँ भिडन्त चल्दैछ भन्दैछ निर्वाचनमा,
राम्रै कुरा हो त, प्रतिस्पर्धा हुनु राम्रो कुरा हो।
प्रतिस्पर्धा हुनु राम्रो कुरो हो होइन?
तर मलाई लाग्छ अहिलेको जुन यो चुनावी माहौल नहुनु पर्ने थियो, किनकि यसले समय अरू 1-1.5 वर्ष बाँकी थियो होइन।
हजुर हजुर हजुर।
बाँकी हुँदाहुँदै तपाईँको यो जेनजी भनेर एक खालको युवा सर्कलहरूले राम्रै कुराहरू निकास होस् भन्ने कुराहरू, अर्थात् भ्रष्टाचारलाई नियन्त्रण गर्ने विषय र मोटामोटी भ्रष्टाचार नियन्त्रण गर्ने विषयलाई निकास दिउँ भन्ने कुराहरू थियो जेनजीहरूको।
आन्दोलन भयो। के छ अब टाइमभन्दा अगाडि नै निर्वाचन आयो, जेनजी आन्दोलन पछाडि अब के लाग्छ तपाईँलाई, कसले जित्ला जस्तो लागिरहेछ
त्यो त मोटामोटी जित्ने कुरा प्रतिस्पर्धा हो, त्यो कसले जित्छ भन्नुभन्दा पनि अब
तपाईँको नितान्त बुझाइमा, नजरमा?
मेरो नजरमा चाहिँ जस्तै तपाईँले अघि त्यहाँ सोध्दै हुनुहुन्थ्यो, कुनै व्यक्तिलाई सोध्दै हुनुहुन्थ्यो, म त्यो कुरा पनि सुन्दै थिएँ होइन। तर यो 5 नम्बर क्षेत्र भनेको सबैभन्दा यो नेपाल अधिराज्यभरिको मूल स्थान जस्तो लागेको छ अहिले, अर्थ भएको छ अहिलेको समयमा।
अहिलेको समयमा होइन, एपिसेन्टर भयो।
किनकि राष्ट्रवादी र राष्ट्रघातीहरूको प्रतिस्पर्धा भनेर बुझिन्छ मोटामोटी बुझ्दा है।
को चाहिँ राष्ट्रवादी, को चाहिँ राष्ट्रघाती?
र अहिले जस्तै बालेन शाह र रवि लामिछाने जसलाई भनिएको छ उनीहरू चाहिँ विदेशी एजेन्टहरू भनेर यहाँनिर प्रचार भएको बुझिन्छ होइन।
के लाग्छ तपाईँलाई, हो उनीहरू विदेशी एजेन्ट हो?
खोइ अब हामीसँग न्युज छैन, अब अरूले भनेको कुरा हो नि जस्तो लाग्छ। यो विदेशी एजेन्टहरूको यो चाहिँ चहल पहलको कारणले जस्तै रवि लामिछानेलाई सहकारीले प्रुफ पुर्याएरै चाहिँ त्यो थुनामा राखेको थियो।
हजुर हजुर
अब कुन प्रुफले थुनामा राख्यो, कुन प्रुफले चाहिँ बाहिर निकाल्यो, ती कुराहरू त अब हामी त अनभिज्ञ नै छौँ।
हजुर हजुर।
तर वास्तविकता त्यो पप्पाचौडा सहकारीले तपाईँ घोटाला गरेको हो भनेर जुन थुनामा राखेको थियो, त्यो अहिलेको जेनजी सरकार आए पछाडि त्यसलाई खोइ के माफी दिएको हो कि खोइ के गरेको हो कि उता पनि धलौटी पनि राखेको भन्दैछ।
मतदान चाहिँ कसले जान्छ?
यतापट्टि
हजुरको जुन अहिले निर्वाचन भइरहेछ यो क्षेत्रमा, तपाईँको मत चाहिँ को माथि जाला जस्तो लागिरहेछ?
मेरो आफ्नो मत, हामी लगभग पाँच नम्बरका मान्छेहरू हिजो अस्ति त्यो नोमिनेसन गर्न जाँदाखेरिको हाउभाउ हेर्दाखेरि अलिकति खल्लो खल्लो महसुस भएको थियो हो कि, तर अहिले आएर हामी आफू ढुक्क भएका छौँ। हामी सूर्य चिन्हमा मतदान गर्ने मान्छेहरूकै बाहुल्य बुझिन्छ यो 5 नम्बर क्षेत्रमा बुझ्दाखेरि त्यसरी बुझिन्छ।
बुझ्दाखेरि चाहिँ।
र त्यसखेरको माहौल भनेको खोइ कहाँबाट आयो। अर्को कुरा त्यो जेनजीको आन्दोलन भयो, त्यही 24 गतेको आन्दोलन हेर्दाखेरि तपाईँहरू प्रत्यक्ष देख्दै देख्दै गर्दाखेरि तपाईँहरू जस्तै देख्ने मान्छेहरू थिएनन् त्यहाँ त्यो आन्दोलन गर्ने मान्छेहरू।
हजुर
अब को मान्छे कता गए कता गए कता गए होइन, त्यसो भए हामीले चिनेका मान्छे त्यहाँ पनि थिएनन्।
हजुर
त बालेनजीको यहाँ नोमिनेसन हुँदा पनि लगभग चिनेका मान्छेहरू त हामीसँग सँगै थियौँ। त्यहाँनिर चाहिँ उता सिरा सप्तरी रौतहट कहाँबाट त्यो काँकरभिट्टाबाट कताबाट ल्याएका मान्छेहरू जस्तो त्यस्तो भास लागेको थियो मलाई पनि, र त्यसै भन्ने गरिन्छ क्या।
भनेपछि बुवाको मत योपालि सूर्यलाई नै जाने भयो।
एकदम क्लियर। हाम्रो योभन्दा अगाडिदेखि हामी सूर्यलाई मतदान गरिरहेका छौँ। तसर्थ 5 नम्बर क्षेत्रमा अरूको कसैको दाल गल्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब विकासको कुरा, देशमा विकास हुनुपर्छ भन्ने सवालमा 5 नम्बर क्षेत्रलाई यति साह्रो अङ्कित गरियो कि यति अङ्कित गरियो, कारण त्यो पनि हो, सबैले हराउने, कसलाई ल्याएर राख्नु भने त डनलाई ल्याएर राख्नु, बालेन शाह डन हो यो मुलुकको भन्ने अहिले जुन भास छ नि त, त्यो भास यहाँ केपी ओलीसँग भिडाइदिएको छ।
भनेपछि बालेन शाह डन।
अहिले डन मानिएको छ, भोलि के हुन्छ त्यो त भोलिको विषय, म त डन मान्दिनँ।
हजुरले चाहिँ के मान्नुहुन्छ? ठिक छ। यतिखेर हामीसँग एकजना बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ सूर्यलाई नै भोट हाल्ने भन्दै हुनुहुन्छ। र हाम्रो छेउमा आमा पनि हुनुहुन्छ, आमासँग कुरा नगरौँ। ठिक छ दर्शकबिन, अब हामी घन्टीतिर लम्किँदैछौँ। यहाँ कहाँनिर सब्जी मन्डीमा घन्टी छ अरे, कता छ भाइ? ल दर्शकबिन, हामी घन्टी भएको तर्फ जाँदैछौँ, हेर्नु होला। र हामी बिचबिचमा केही व्यक्तिहरूसँग पनि सोध्नेछौँ।
कभर गर्ने।
त्यो माथि रहेछ त। दर्शकबिन हेर्नु होला, घन्टी माथि सब्जी मन्डी, दमकको सब्जी मन्डीमा घन्टी छ। घन्टी, नमस्ते नमस्ते सिस्टर, नबोल्ने सर नमस्ते, बोल्नु मिल्छ अलिकति?
ल यो बोका त।
मैले हजुरको परिचयबाट सुरु गरेर हजुरको
मेरो चाहिँ नाम चाहिँ रमेश भट्टराई हो।
हजुर भनेपछि झापा क्षेत्र नम्बर 5 पर्यो।
घर चाहिँ मेरो यहीँ 8 नम्बर 5 पऱ्यो हो।
जस्तो यतिखेर निर्वाचन त सबैलाई थाहा नै छ होइन?
एकदमै एकदमै हो, माहौल एकदम लागेको छ।
हजुर।
झापा क्षेत्र नम्बर 5 चाहिँ एकदमै अहिले हाम्रो युवाहरू जाएका छौँ, हामी बालनलाई जिताउने हो।
किन बालेनलाई चाहिँ किन?
बुढा आमालाई चाहिँ एकदमै हटाउने हो। अब एक दो 73 जना हत्या गरेका छन् होइन, त्यत्रो अब हत्याको आरोप लागि पनि हामी खुलेआम हिँड्न दिइरहेका छौँ एक त होइन। अब उहाँलाई डर छैन, केही छैन, खुलेआम हिँडिरहनु भएको छ, मैले मारेकै होइन भनिरहनु भएको छ। अब विकास पनि हाम्रो क्षेत्र नम्बर 5 मा नभएको होइन, भएकै हो, समग्र देशको हिसाब गर्ने हो भनेदेखि त होइन। तर अब हामीले 5 नम्बर क्षेत्र मात्रै हेरेर भएन नि त होइन, 5 नम्बर क्षेत्रको बाटो मात्रै हेरेर भएन, समग्र देशको स्थिति हेर्नु पर्यो, शिक्षा हेर्नु पर्यो, स्वास्थ्य हेर्नु पर्यो, रोजगारी, युवाहरूलाई रोजगारी के कस्तो छ त्यो हेर्नु पर्यो होइन।
हजुर।
त्यो हिसाबले चाहिँ हामीहरूले अब एकचोटि चाहिँ युवाहरूलाई पनि दिनुपर्ने हुन्छ। जुन हिसाबले हामीहरूले माओवादीलाई एकचोटि हामीहरूले हेरेका थियौँ, त्यो हिसाबले पनि हामीहरूले एकचोटि चाहिँ युवाहरूलाई पनि हेर्नुपर्ने हुन्छ भन्नाले एकचोटि चाहिँ हामी चाहिँ एकदमै अहिले चाहिँ हामी दायाँ बायाँ नगर्ने, एकदमै बालनलाई हेर्ने भनेर हामी चाहिँ लागेका छौँ
जस्तो बालेनलाई त आरोप पनि छ नि लुसिफर ट्यापेको।
होइन। अब त्यो त अब आरोप त अब केपी ओलीलाई पनि लागेकै हो नि होइन, त्यत्रो 73 जना मारेको भनिरहेछन् र त उसलाई डर छैन भने उसलाई ऊ त एकदम गर्छु म केही गर्छु, एकचोटि दिनुहोस् मौका भनेर आइरहेछ होइन। मेयर भयो, मेयर हुँदा पनि उसले राम्रै काम गर्यो, जे होस् केही न केही सुधार गर्दाखेरि हुँदो रहेछ भन्ने उसले त इक्जाम्पल त दिइरहेछ नि त होइन। त्यो हिसाबले पनि हामीहरूले एकचोटि चाहिँ उसलाई पनि चान्स दिनुपर्छ भनेर चाहिँ
ठिक छ, म तपाईँसँग अन्तिम एउटा प्रश्न सोधेँ। जस्तो यतिखेर ओपन डिबेटको कुरा आइरहेछ, केपी ओलीज्यूले चाहिँ म डिबेट गर्छु भन्नुभएको छ, तर बालेनजीले चाहिँ उहाँले चाहिँ अब जो मान्नु भएन, के लाग्छ यो विषयमा?
हो। अनि यस्तो हो, जसले चाहिँ हत्या गरिरहेछ, 73 जनाको हत्या भइरहेछ भने उहीसँग हामीहरूले गएर डिबेट गऱ्यौँ भनेदेखि त हामी पनि त हत्याकै भन्ने साबित हुन्छ नि त होइन। अब हामी चाहिँ एकदमै पुस्तान्तरणको हिसाबले जानु पऱ्यो क्या। बुढा खालेसँग हामीहरूले बहस गरेर के गर्ने, हामीहरूले युवासँग बहस गरौँ न हामी। अब अहिले काङ्ग्रेसको सभापति हुनुहुन्छ गगन थापा, उहाँसँग डिबेट राखौँ बालेन शाहको होइन। युवाहरू बिच गएर डिबेट गर्ने हो नि त, बुढा खालासँग बसेर डिबेट गर्दाखेरि त त्यही त हुने हो
बालेन शाहले डिबेट गर्न सक्नुहुन्न भन्ने भाष्य चाहिँ
होइन। किन नसक्नु, सकिहाल्नुहुन्छ नि। उहाँले मिडिया फेस गरेरै आउनुभएको हो, त्यत्रो जनकपुरको मास त फेस गरेर आउनुभयो भनेदेखि मिडिया फेस गर्न नसक्ने भन्ने त हुँदैन। यो एकदमै भ्रामक समाचार हो क्या यो होइन। जनताहरूले चाहिँ उहाँले चाहिँ एकदमै लुसिफर हो, ऊ जनताकै मास जाँदैन, ऊ एकदमै उसलाई भेट्नै गाह्रो पर्छ भनेर जुन हामी प्रचार गरिरहेका छौँ नि, त्यो चाहिँ एकदम भ्रामक समाचार हो। त्यसको हामी पछि लाग्नु हुँदैन। हामीहरूले पनि एकचोटि के गर्नुपर्छ भने हामीहरूले एकचोटि दिनुपर्छ क्या साथ। केही गर्छु भनेर आएको छ भने हामीहरूले पनि एकचोटि मौका दिँदाखेरि त के जान्छ र। त्यत्रो हामीले माओवादी द्वन्द्वकालमा हामी त्यत्रो समस्या कस्तो कस्तो त हेरेर आयौँ भनेदेखि होइन, एकचोटि हो त्यो हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ। अब एकचोटि चाहिँ हामीहरूले 21 गतेको परिवर्तन गरेरै छोड्ने हो, परिवर्तन सम्भव छ भन्ने चाहिँ इक्जाम्पल दिनुपर्छ क्या, हामीले देखाउनुपर्छ।
परिवर्तन गर्ने हो। ल हस्, समय दिनुभयो, धन्यवाद है।
एकदमै धन्यवाद। हस्।
म यहाँ हामीसँग बुवा पनि हुनुहुन्छ। नमस्कार बुवा, हजुरको शुभ नाम?
ल सर, ल। मेरो नाम चाहिँ हरिदास खरेल।
हजुर कहाँ बस्नुहुन्छ, कुन ठाउँमा?
हरिदास खरेल, यी परतिर छ,
तपाईँको पनि निर्वाचन क्षेत्र यही पर्यो होइन?
यही पर। यही।
के लाग्छ बुवा, अब तपाईँ उमेरले कति पुग्नुभयो?
म 76 भएँ।
76।
हजुर।
अब यतिखेर यहाँ निर्वाचन एकदम चलिरहेको छ, केपी ओली, बालेन शाह लगायत अन्य दलका मान्छेहरू भिडिरहेका छन्। तपाईँको मत कहाँ जाने छ यसपालि?
मेरो मत चाहिँ घन्टीमा जान्छ।
घन्टीमै जान्छ? किन बा?
अब हेरौँ न, यसो नयाँलाई हेरौँ, पुरानालाई हेरेर वाक्क भएर छान्न मात्रै बाँकी रहेको छ। अब यसपालि नयाँलाई हेरौँ न कस्तो हुन्छ होइन।
किन केपी ओलीबाट त्यति वाक्क भइसक्नु भएको हो?
यो भएको केपी ओलीको नेतृत्वमा चलेको सरकारदेखि नै वाक्क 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 ब्याक्क भयो। अनि सबैभन्दा मेरो चाहिँ मन बिग्रिएको त्यो रवि लामिछानेको मासु खायो नि त, हो, त्यही देखेर चाहिँ मेरो अब रवि लामिछानेलाई मैले यो बालेनलाई भन्दा पनि रवि लामिछानेलाई चाहिँ भोट दिएको हो।
बा, अनि तपाईँको उमेरमा त वृद्ध भत्ताहरू पनि बाँडिरहेछ, एमाले बाँडेको भन्छ नि।
एमाले घरमा धान बेचेर बाँडेको हो, एमाले हलो जोतेर धान गहुँ खमाएर बेचेर बाँडे त होइन नि, हाम्रो पैसा हो त, हामीले कर तिरेको पैसा।
हजुर,
अनि
भनेपछि योपालि बाको मत घन्टीलाई जाने भयो नि।
म र मैले भने मान्ने जतिलाई चाहिँ म एकदम हात जोडेर भन्दैछु, घन्टीमा भोट हाल्नु है म यसपालि भनेर।
हस् बा, समय दिनुभयो, धन्यवाद है।
ल ल ल।
र दर्शकबिन, यतिखेर हामीले यहाँको स्थानीय जनताहरूसँग मात्र होइन, हामी यहाँको पसलेहरूसँग पनि सोध्नेछौँ। नमस्कार बा, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम भुलकुन शाह।
हजुरको ठेगाना चाहिँ कहाँ हो नि?
ठेगाना दमक 7 नम्बर।
भनेपछि यही निर्वाचन क्षेत्र पर होइन?
यही 7 नम्बर।
के छ अब व्यापार गरिरहनु भएको रहेछ, मैले सोधिहालेँ निर्वाचनको विषयमा, के लाग्छ योपालि कसलाई जान्छ तपाईँको मत?
मेरो मत घन्टीमा।
घन्टीमा चाहिँ किन नि बा?
घन्टीमा दिनुपर्छ, नयाँ प्रधानमन्त्रीको हेर्नुपर्छ न त, हेर्नुपर्छ।
नयाँ प्रधानमन्त्रीलाई हेर्ने
मधेसी हमर समुदाय है, जात भाइ है, शाह है,
अनि बालेन शाहले त मधेसी भनेर नदिनु, सही मान्छे सही समय हेरेर मात्रै दिनु भन्नुभएको छ त।
उस्तै भन्छ कि दिने घन्टीमा मधेसी दिने।
घन्टीमै दिने, केपी ओलीलाई नदिने? हेर्नु त केपी ओलीले गर्दा यो सब्जी बजार बसेको छ।
गर्ने त गरेको सब केपी ओली त बुढा भइसक्यो, के गर्छ, बुढा भइसक्यो।
ए बुढा भइसक्यो भनेपछि उहाँले विश्राम लिनु पर्यो होइन?
विश्राम घरमा बसेर आराम गर्नु, पालो पालो त दिनु परेन।
अब म त्यहाँ नाङ्नु सक्दिनँ दिदी, नत्र म तपाईँको अनि आउँथेँ। अलिक साह्रो बोल्दिनु।
त्यसले बालनके उपलक्ष्य 3 मुठा के साग बेच्दैछु, 3 मुठा 50 को 3 मुठा सस्तो।
50 को 3 मुठा।
20 रुपियाँ मुठा, 50 को 3 मुठा बेचिराखेको छु।
धन्यवाद बा। दर्शकबिन, यतिखेर हामी झापाको क्षेत्र नम्बर 5 मा छौँ र यो चाहिँ दमकको सब्जी बजारमा छौँ र यहाँ चाहिँ हामी विभिन्न व्यक्तित्वहरूसँग चाहिँ उहाँहरूको विचार लिइरहेछौँ। यहाँ एकजना हाम्रो बहिनी हुनुहुन्छ, यहाँ सब्जी बेच्दै हुनुहुन्छ। नमस्कार बहिनी, पुरा भिडियो हेर्दै हुनुहुँदो रहेछ।
नमस्कार।
के छ, चुनाव लागेको छ नि होइन तपाईँको क्षेत्रमा?
लागेको छ।
हजुरको शुभ नाम?
रिङ्की राय,
कहाँनिर तपाईँको ठेगाना कहाँ हो?
दमक 5।
भनेपछि यही निर्वाचन क्षेत्र पर होइन? के लाग्छ योपालि अब धेरै ऊ भइरहेछ, कसले जित्छ जस्तो लाग्छ?
जसले राम्रो काम गर्छ त्यसलाई त होला नि जिताउनु पर्ने।
तपाईँको भोट चाहिँ कसलाई जान्छ?
हाम्रो त बालन शाहलाई नै दिने।
बालेन शाहलाई? किन केपी ओलीलाई चाहिँ नदिने?
अब केपी ओलीलाई जिताएकै हो योपालि, अब नयाँ मान्छेले जिताएर हेरौँ नि के कसो गर्छ, 5 वर्षपछि थाहा भइहाल्छ।
अनि अरू अरू पार्टीको मान्छे पनि हुनुहुन्छ त नि,
हुनुहुन्छ भने होस् न त, सबैको
हर्क साम्पाङको पार्टीको मान्छे हुनुहुन्छ।
आफ्नो आफ्नो अनुभव हो नि मान्छेको, कसलाई जिताउने कसलाई नजिताउने, जसलाई जेमा सही लाग्छ त्यसमा दिने हो।
तपाईँलाई चाहिँ सही लागेको को?
बालेन शाह
मात्र बालेन शाह, अरू कोही छैन?
योपालि जिताएर हेरौँ न।
के?
होइन, राम्रो देखेर होइन, एकचोटि सबैलाई चान्स दिनुपर्छ। पहिला पनि अरू अरूलाई चान्स दिएकै हो, अब नयाँ मान्छे आएको छ कस्तो काम गर्छ एकचोटि चान्स दिएर हेरौँ।
धन्यवाद बहिनी। दर्शकबिन, हामी घन्टी हेर्नको लागि भयो। Random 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 random. ल खोइ घन्टी खिच्नु त, घन्टी बजाउने भनेको घन्टी हेर्नुहोस् दर्शकबिन, यहाँ घन्टी हामी हेर्न आएको छौँ र यहाँ विभिन्न व्यक्तित्वहरूसँग पनि विचार पोखिरहेछौँ। घन्टी चाहिँ माथि रहेछ, कसैले नभेट्ने ठाउँमा रहेछ। यहाँ चाहिँ घन्टीका फ्यानहरू छन् भन्ने। दर्शकबिन, हामी यतिखेर ठ्याक्क घन्टीको तलपट्टि छौँ। झापा क्षेत्र नम्बर 5 को यो मेरो माथि घन्टी देखिरहनु भएको छ। यहाँ चाहिँ घन्टी राखिनुको कारण के हो भन्ने कुरा हामी यहाँ एक दुईजना व्यापारीहरूसँग पनि सोध्नेछौँ र उहाँहरूको मत कसलाई जान्छ, किन जान्छ भन्ने कुरा पनि सोध्नेछौँ। सबभन्दा पहिला आमासँग कुरा गर्नु मिल्छ?
आमासँग मिल्दैन, उहाँ भाइलाई सोध्नु न, व्यापारीलाई।
होइन, तपाईँसँग। हजुर कहाँबाट आउनुभयो?
मेरो दमक 8 हो,
दमक 8। हजुरको शुभ नाम?
किनमाया खतिवडा।
जस्तो यहाँ अहिले चुनाव चलिरहेको छ होइन, मैले चुनावको विषयमा तपाईँलाई सोधेँ।
हजुर,
यहाँ धेरैजनाले चाहिँ भोटको विषयमा कुरा गरिरहेछ। हजुरको योपालि मत कसलाई जाला?
हाम्रो त युवालाई जान्छ।
युवालाई जान्छ?
हजुर,
किन केपी ओलीबाट विश्वास हटेको हजुरहरूलाई?
होइन, धेरै वर्ष भोट लगाइयो, अब चाहिँ एकखेप युवालाई दिनुपर्छ होला जस्तो।
हजुरले कतिपटक भोट लगाइसक्नुभयो?
धेरैचोटि लगाइसक्यो नि, अब 70 पुग्न आँट्यो।
धेरैचोटि लाउनुभयो? ए, योभन्दा अगाडि कता कता कसलाई दिनुहुन्थ्यो भोट?
हामीले त केपीलाई नै लायौँ।
अहिलेसम्म केपी ओलीलाई नै दिनुहुन्थ्यो।
हो,
किन अनि उहाँसँग चाहिँ अहिले विरक्तिनु भएको?
होइन, बुढो हुनुभयो नि त।
ए, बुढो भएकै कारणले हो?
हो, अब सक्नुहुन्न।
ए, अब सक्नुहुन्न भन्ने लाग्यो हजुरहरूलाई।
अब भोलिको अब ठेगान पनि छैन, त्यसैले हामी चाहिँ अब जसलाई दिए पनि युवालाई दिने।
ए, युवालाई दिने।
हजुर,
अनि बालेन शाह जस्तै अरू पनि युवाहरू हुनुहुन्छ, हर्क साम्पाङको व्यक्ति युवा हुनुहुन्छ, अर्को नेकपाबाट नि युवा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ नदिने,
होइन, अब भन्दिनँ म, जसलाई दिए नि युवालाई दिने।
युवालाई दिने।
हजुर।
ल ठिक छ, धन्यवाद आमा। ल यहाँ हाम्रो व्यापारी दाई हुनुहुन्छ, नमस्कार दाई।
नमस्कार है।
तपाईँ यहीँ बसिरहनु भएको छ, यो घन्टी किन झुन्डाउनु भयो?
यहीँ बसिरहेको। अब यसपालि केपी शर्मा ओलीलाई हामीहरूले 30 वर्षसम्म उहाँलाई जिताइसक्यौँ। 30 वर्ष जिताउँदा पनि उहाँले युवकहरूलाई केही गर्न सकेनन्। नसक्दाखेरि महँगी बढ्दै गयो क्या।
यो पनि काम गर्दैछ।
हुन्छ, महँगी बढ्दै गएपछि यसपालि चाहिँ बालन शाहलाई युवक केटालाई जिताएर हेरौँ न, देशको लागि ऊ पनि युवकहरूलाई गर्छ कि बा। एउटा चाहिँ हाम्रो चाहिँ धेरै यो छ कल्पना।
भनेपछि केपी ओलीलाई भोट नदिने,
नदिने, उसलाई हामीहरू 28 वर्ष जिताइसक्यौँ।
जिताइसक्नुभयो, तर उहाँले धेरै काम पनि गर्नु भएको छ नि त
सिधै कुरो, उहाँले के काम गर्नु र अहिले बुढो भइसक्यो।
होइन? त्यहाँ पर 18 तल्लाको बिल्डिङ बनाइदिनु भएको छ।
त्यो बिल्डिङ अब
नकाट्नु,
त्यो 18 तलाको बिल्डिङ बनाएर के काम? त्यो बरु जनतालाई, बरु गरिब दुखीलाई बाँडिदिएको भए उसको के हुन्थ्यो?
जनताले त खाएर सक्छ होला नि त फेरि।
सके पनि जस्तो अब सुकुम्बासीहरूलाई पनि अलिकति दिएको भए होइन, आखिर बुढापाकाहरूलाई त भत्ता दिइरहेछ, त्यो कुरोमा पनि ठिकै हो क्या। तर यसपालि चाहिँ हामी केपी शर्मा ओलीलाई चाहिँ भोट चाहिँ दिँदैनौँ।
ल धन्यवाद है हजुर।
200 भोट चाहिँ मेरो ठाउँमा छ।
सर केही बोल्नु मिल्छ हजुरसँग?
हतार छ, म हतार छ।
हजुर 2 मिनट।
के हो, के बोल्नु,
यही चुनावको विषय माहौल लिएर मैले हजुरसँग प्रश्न सोध्ने।
के बोल्नु हो?
हजुरको शुभ नाम?
मेरो लोकेन्द्र कोइराला, दमक 3।
हजुरको ठेगाना? दमक 3।
हजुर।
भनेपछि यही निर्वाचन क्षेत्र पऱ्यो, यतिखेर निर्वाचनको गर्मी चलिरहेछ, के लाग्छ हजुरलाई योपालि कसलाई भोट जान्छ हजुरको चाहिँ?
अब भोट त हेर्दै जानुपर्छ, अब माहौलले बताउँछ होइन।
अब खासै समय त छैन, के छ माहौल चाहिँ तपाईँलाई के लागिरहेछ माहौल चाहिँ?
समय त अहिले अब मानिसहरू पनि तातो लागिरहेछ होइन।
ठ्याक्कै बाजी चाहिँ कसले मार्ला? बाजी कसले मार्ला जस्तो छ?
अब खै यता घन्टी झुन्डाइरहेको छ, झुन्डाउनु त होइन, घन्टी झुन्डाएर चाहिँ वातावरण चाहिँ त्यस्तो छ।
घन्टी हेर्दै हुनुहुन्छ।
अब हेर्दै जाउँ, अब हेर्दै जानुपर्छ।
भनेपछि तपाईँको भोट चाहिँ थाहा भएन, तर माहौल चाहिँ घन्टीमा छ जस्तो छ।
अब सबै मेरो सोचाइमा चाहिँ अब माटो नै होला जस्तो लागेको छ।
माटो चाहिँ हर्क साम्पाङको चाहिँ समीर तामाङलाई तपाईँको भोट जान्छ?
हजुर। जान्छ।
किन त्यति विश्वास गर्नुभयो माटोलाई?
अब उहाँ चाहिँ के छ भनेदेखि उहाँ स्वतन्त्र हुनुहुन्छ क्या, कसैमा अब मिक्स माक्स त्यस्तो केही छैन होइन। अब उहाँ चाहिँ अब अर्ग्यानिक भनौँ न, अब नेपालको भाषा अनुसार चाहिँ अर्ग्यानिक भाषा छ होइन, त्यही हो।
अर्ग्यानिक भनौँ न।
अब उहाँ चाहिँ स्वच्छ मनले होइन, अब एउटा साँचो उम्मेदवार चाहिँ उहाँ उठ्नु भएको छ जस्तो लागेको छ है मलाई चाहिँ।
हस्, समय दिनुभयो, धन्यवाद है।
ल ल, धन्यवाद।
हस्।